सरकारले 2020लाई पर्यटन वर्ष मनाउने तयारी गरिरहेको छ। तर भ्रमण वर्ष सुरु हुनै लाग्दा सरकारले विदेशी पर्यटकको भिसा शुल्क वृद्धि गरेसँगै पर्यटन व्यवसायी सशङ्कित भएका छन्। भ्रमण वर्षको तयारी भइरहेका बेला सरकारले पर्यटकलाई आकर्षित गर्ने गन्तव्य र होटल एवं सहज वातावरण निर्माण गर्नतर्फ लाग्नुपर्ने हो। तर पर्यटक आउनु अगावै भिसा शुल्क वृद्धि गरेर उनीहरूलाई प्रभावित पार्न खोजेको कतिपय व्यवसायीहरूको बुझाइ छ। सरकारले अध्ययन बिना नै भिसा शुल्क बढाएर पर्यटकलाई तोकिएको समयभन्दा बढी नेपाल बस्ने वातावरण बनाउनु पर्ने उनीहरूको तर्क छ।
राज्यको नीतिमा भर पर्ने कुरा हो। अन्धधुन्द व्यवसायले उठायो भन्ने कुरो चाहिँ अब त्यो सही छ जस्तो मलाई लाग्दैन, हैन। केही कमी कमजोरीहरू भएको छ।
सम्पूर्ण नेपालका समग्र पर्यटन व्यवसायहरूसँग र त्यो व्यवसायसँग सम्बन्धित सरोकारवाला निकायहरूसँग चाहिँ उहाँहरूले कोअर्डिनेसन गरेर काम गर्नुपर्ने हो, तर त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन।
तर व्यवसायीहरूको यो गुनासो सरकारले ठाडै अस्वीकार गरेका छन्। नेपाल पर्यटन बोर्डले पर्यटक नै प्रभावित हुने गरी शुल्क वृद्धि नगरिएको दावी गरेको छ। समयअनुसार शुल्कमा वृद्धि गरिए पनि पर्यटकको नेपाल बसाई लम्ब्याउने विभिन्न सुविधा दिने व्यवस्था मिलाएको बोर्डको भनाइ छ।
नेपाल आउनका लागि साह्रै महँगो छ फ्लाइटको कस्टहरू भन्ने छ र आइसकेपछि नेपालभित्र पनि विभिन्न गन्तव्यहरूमा जाँदाखेरि नेपालीहरूलाई एउटा फेयर, विदेशीहरूलाई अर्को खालको फेयर जुन चाहिँ साह्रै महँगो छ, यो चाहिँ एडजस्ट भइदिए राम्रो हुन्थ्यो भन्ने खालको उहाँहरूको गुनासो छ।
नेपाल भ्रमणमा आएका पर्यटकहरूले पनि हवाई भाडामा बढी असुल्ने गुनासो गरेका छन्। उनीहरूले नेपाल पर्यटकका लागि आकर्षित गन्तव्य भएकाले हवाई शुल्क कम गर्न सुझाव दिएका छन्।
Compared to Denmark, it's cheap here, but to go here is very expensive. The plane or the ticket, airplane tickets are very expensive to go here. Like we came from Denmark to Germany, from Germany to Poland, from Poland to Dubai, and from Dubai to Kathmandu. Long trip, 24 hours traveling.
Nepal भ्रमण वर्ष नजिकिँदै गर्दा सरकार र पर्यटन व्यवसायी एकअर्कालाई विश्वासमा लिएर अघि बढ्न जरुरी छ। क्यामेरामा विजय ठाकुरीका साथ छिरिङ शेर्पाको रिपोर्ट।